आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईँहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज फेब्रुअरी 1, 2020। आजको शीर्षक रहेको छ बोतलमा आँसु। भजन सङ्ग्रहको पुस्तक 42 को 3 पद र 56 को 8 पद म तपाईँहरूको माझमा पढ्नेछु, जहाँ यसरी लेखिएको छ, मेरो आँसु रात दिन मेरो आहार बनेको छ र मानिसहरू लगातार मलाई भनिरहन्छन्, खोइ तेरा परमेश्वर। मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको फेरिस्तामा राखिदिनुहोस्, के ती तपाईँको पुस्तकमा लेखिएका छैनन् र? प्रियहरू हो, तपाईँहरूलाई लाग्न सक्छ जब हामी परमेश्वरको अघि रुन्छौँ तब के परमेश्वरले हाम्रो पीडा र दुःख बुझ्नुहुन्छ? के उहाँ हाम्रो दुःख कष्टको समयमा हामीप्रति इमान्दार हुनुहुन्छ? प्रियहरू हो, येशू ख्रीष्टले पनि हामीले जस्तै शोक महसुस गरी आँसु झार्नुभयो। उहाँले आनन्दको र दुःखको हरेक प्रकारको आँसुको अनुभव गर्नुभयो, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुभयो। हिब्रूको पुस्तक 4 अध्यायको 15 पद। उहाँले हामीलाई प्रेम गर्नुभएको कारण सबै प्रकारको हाम्रो दुःख र समस्या सम्झना गर्नुहुन्छ र हाम्रो आँसु पछि जम्मा गर्नुहुन्छ। प्रियहरू हो, हामीलाई लाग्न सक्छ परमेश्वरले आँसुको भण्डार किन गर्नुभएको होला? के तिनीहरू उहाँको दृष्टिमा मूल्यवान छ भनेर देखाउन सुरक्षित राख्नुभएको हो? के विद्रोही र अत्याचारीहरूलाई साँचो आँसुको मूल्य बताउनलाई हो? जसले उहाँको नाउँमा साँचो आँसु बगाउँदछ तिनीहरूलाई परमेश्वरले एकै दिनमा शक्तिको रूपमा फिर्ता दिनुहुनेछ। त्यसैले प्रियहरू हो, के तपाईँले कहिले अनुभव नगरेको प्रभुबाटको स्फूर्ति र शक्ति चाहिन्छ? त्यसो हो भने परमेश्वर तपाईँसँगै हुनुहुन्छ, किनकि उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। भजन सङ्ग्रहको पुस्तक 30 को 5 पद। त्यसैले प्रियहरू हो, हाम्रो आँसुलाई राम्रोसँग स्वतन्त्र रूपमा परमेश्वरप्रति बग्न दिनुहोस्, किनकि परमेश्वर धैर्यताका साथ हरेक थोपा जम्मा पार्न पर्खिरहनु भएको छ। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।